धन्यवाद। म लेरा नेम्बाङ। आज अहिले राति 1 बजे तिर फोन आयो यो पथरी शनिश्चरे 2बाट भयङ्कर ठुलो अजगर छ, छिटो आउनु भनेर कल गर्दैछ। अब मैले साथीहरू मिक्लाजुङदेखि बोलाएको छु, उनीहरूसँग अहिले अब हामी जाँदैछौँ, त्यो रेस्क्यु गरेर हेर्छौँ त्यो कत्रो कुन साँप रहेछ भनेर। तपाईँहरूले यो भिडियो हेर्दै गर्नुहोला। पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 मा एउटा भयङ्कर ठुलो अजगर पक्रिगएको छ। हाम्रो गङ्गा प्रसाद, के पो गङ्गा प्रसाद, गङ्गा प्रसाद गिरीको घरमा, घरभित्रै हामीले अझै अहिले रेस्क्यु गर्दैछौँ।
गङ्गा प्रसाद गिरी।
अब त्यो अहिले रेस्क्यु त्यो तपाईँहरू यो भिडियो हेर्नुहोला। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
पथरी पर्छ होइन यो? पथरी कति नम्बर?
2 number.
रेस्क्युको लागि हामी
यो बर्मिस पाइथन हो, यो भयङ्कर ठुलो रहेछ। अलिकति लाइट यताउति घुमाउँछु।
ए
यो केही खाएको छ क्या यसले?
डराइरहेछ।
खाएको छ नि, केही खाएर बसेको छ त।
ए ठुलो रहेछ नि त हौ या।
भयङ्कर ठुलो रहेछ नि त, यो भयङ्कर ठुलो।
डेन्जर।
टन्नै खाएको छ कि के?
खाएको छैन होला।
यो भयङ्कर ठुलो छ साँप। यो कति केजी छ अब आज चाहिँ जोखेर हामी हेर्छौँ। यसको तपाईँले ड्युटी पनि गर्नुहुन्थ्यो?
ड्युटी के ड्युटी गर्नु र, अघि भेटेपछि त ड्युटी गर्न सुरु गरेको हो नि त अनि।
त हेर्दैछ गर्नुभयो नि त होइन? राति कसरी चाहिँ देख्नुभयो तपाईँले?
होइन, कुखुरा हच्कायो कि यहाँनिर चल्लाको माउ छोपेको थियौँ,
अनि हामी बत्ती नबाली यता आयो होइन, अनि यता आउँदा थिएन भरे म यसरी भित्र जाँदा त अँध्यारो थियो, यत्रो कालो धर्सो देखेँ।
उसले चाहिँ देखेको फर्स्ट।
अनि यो बोरा हो कि यो टिप्नु के हो गरौँ भने फेरि टिपिनँ। अनि कति बेला हेर्दा यत्रो पो थियो त्यहाँनिर, मैले नागेर भित्र यसरी आउँदै
ए बसिराखेको चाहिँ देख्नुभयो?
यहाँ आउँदै रहेछ।
आउँदा अनि त्यो मान्छे तर्सिनु भएन तपाईँ?
आउँदै तर्सिनँ, मैले नागेर गएँ, अँध्यारो थियो नि त।
लागेर जानुभयो।
नागेर गएँ नि, भरे बत्ती बालेर हेर्दाखेरि त यत्रो अब टाउको चाहिँ यता यता थियो, यही ठेलामा थियो। अनि म त हेर्नै सकिनँ डर।
केही खाएको छ क्या यसले?
सोल्टी खाएको जस्तो
के खाएर बसेको छ?
गर्दाखेरि काठले निधार उयो गर्छ क्या, निधारतिर लाग्छ क्या।
हुन्छ, पक्रिनु नपाइहाल्छ कि, पक्रिनु हुन्छ, पक्रिनु न।
च्यापै पक्रिनु न।
हुन्छ।
बिस्तारै यता आउनु।
लिएर सर,
लु यहाँ आउनु त, यहाँ
फोटो खिचौँ, फोटो खिचौँ।
हिँड्दै हो कि यसले?
खाएको छैन केही पनि, केही खाएको रहेछ यार। सिनो ओइ माकुरी अब्बे। फोटो खिचौँ, फोटो। म तान्छु।
होइन, तल तल हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ।
नापौँ है, कति फिट लामो?
बटारिनु दिँदैन।
नाप्ने छ भने ल्याउनुहोस् न कि। तर मान्छे विष लागेर भन्दा नि यसले टोकेपछि मासु नै पुरै निकाल्छ कि, ठुलो घाउ बनाउँछ।
अहिलेसम्म यो आहाराको
12 फिट रहेछ हौ।
10 12 फिट बढी छ।
12 13 फिट जस्तो छ।
13 फिट जस्तो छ।
13 फिट जस्तो लामो रहेछ।
बस बस। यसले हात बेर्छ फेरि।
हात बेर्दिएला नि फेरि, बेर्यो भने त सक्यो नि।
यत्रो मान्छे भएको
हामी त डरले भागिहाल्छौँ नि।
हामी त सक्ने अवस्थै आएन।
पुच्छरबाट हाल्नु, पुच्छरबाट।
अनि
भरे निकाल्दा त कसरी निकाल्नुहुन्छ?
सर यताबाट गर्नु न, उज्यालोबाट
टाउकोबाट चाहिँ हाल्नुपर्छ।
बिचमा थिच्नु ल, ब्लर नआओस्।
त्यो अगाडि क्याम्प बनाउँदो रहेछ।
ल।
जोख्ने ठाउँ छैन।
म क्लोज गरिदिन्छु कि।
ल।
एकैचोटि नछोड्नु है त्यो।
छोडिदिनु त अब। अब हेर्नु त यहाँ।
टाउको चाहिँ हाल्नु।
ल। छोड्नु।
विचार गरेर
त्यहाँ छोड्नु त्यसो।
बाँध्ने डर उसले बाँधौँ।
छोडिदिएँ ल मैले। ल वात्तै माथि तान्नु है तपाईँहरूले। ल तान्नु।
हो बाँधौँ होला।
ल बाँध्नु।
एक
एक डेढ मन भनेको थिएँ खोइ दाजु छोड्नु।
यहाँ बाँध्नु न पहिले, अनि तान्नु।
अनि तान्नु नि।
बाँध्न त पहिले सर, यो खेला चाहिँ गर्नु हुँदैन।
बल छ यार यसको, मलाई त घिसिसक्यो यार।
सबभन्दा सुरुमा कसले देख्नु भएको?
मैले।
कहाँ के गर्दै थियो यो सर्प?
कसरी देखेँ भने अँध्यारो थियो होइन, पिसाब फेर्नु गएँ होइन, पिसाब फेरेर आउँदा पनि अब बत्ती त बालेको छैन, अँध्यारो थियो नि त। यहाँनिर दैलो भयो, यहाँनिर यत्रो सुम्लो देखेँ, कालो कालो साह्रो कालो पनि देखिनँ। अनि यो के हो टिप्नु पर्यो भने फेरि होइन यो के हो टिप्दिनँ थिएन अँध्यारोमा।
टर्च थिएन तपाईँसँग?
हामीलाई कल गर्नुपर्छ भनेर चाहिँ कसले आइडिया दियो?
त्यो चाहिँ मैले मेरो भाइ हो माथि बस्ने, माइलो भाइ हो मेरो भाइ, अनि उसैलाई त्यही भएर कल गर्न लगाएको।
त्यहाँनिर
योभन्दा अगाडि पनि त यसरी सर्पहरू समाएको रेस्क्यु गरेको भिडियोहरू युट्युबतिर देख्नु भएको थियो तपाईँहरूले?
देखेको थियो, किनभने उहाँहरूले पक्रिनुहुन्छ भन्ने कुरो थाहा पनि थियो, अनि त्यही भएर मैले माथि भाइलाई फोन गरेर।
तपाईँहरूले नै पक्रिनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ थाहा थिएन।
मार्फत त भीमदाई
हुन्छ, सबैभन्दा सर्वप्रथम त अब यो सर्प बचाइदिनु भयो तपाईँहरूले। सर्प छैन भने वातावरण छैन, वातावरण छैन भने हामी मानिसलाई पनि बाँच्न गाह्रो हुन्छ होइन। यो सर्पले चाहिँ हामीलाई, सर्प र मानिसको जीवनमा एकदम ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ मानिसको जीवनमा सर्पले। तपाईँहरूले बचाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई है।
अहिले यो अजगर रेस्क्यु गरेको अजगरलाई हामी जोख्न यहाँ अब काँटामा लाँदैछौँ। यसको लम्बाइ थियो 12.5 फिट, यसको तौल थियो 25 केजी 750 ग्राम।